सरकार चाहिँ जनताले, सिक्किमे जनताले त्यति बेला थाहा पाउँछ जुन दिन सिटिजन एक्सन पार्टीको सरकार यो तीनजना मान्छे भएको पार्टीलाई तपाईँले जब भोट दिएर सत्तामा पुर्याउँछ नि, अनि पो यो ठाउँमा मान्छेको इज्जत हुन्छ त। अनि आज हामीले यो पार्टी किन खोल्यो? म पनि भुक्तभोगी हो, हगि, म पनि भुक्तभोगी हो, मेरो पनि हगि, हामी पनि केटाकेटी मसिनो हुँदाखेरि हाम्रो पनि अनेकौं सपना टुटेको छ। एउटा जुत्ता, मन परेको जुत्ता कहिले पनि लाउन सकेन, मन परेको लुगा लाउन सकेन हामीले, किन भन्दाखेरि आमा बाउकोमा किनिदिने क्षमता थिएन। तर म आफै पनि अहिले सोच्छु कि हामीले किनी माग्दाखेरि किनिदिन्थेन, के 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 बहाना बनाउँथ्यो। म पनि आज बाउ हो, मेरो पनि छोरी छ, अनि छोरीले मन पराएको कुरा मैले दिनु सकिनँ भने मेरो मन भित्रबाट रुन्छ नि त। मेरो आमा बाउको मन कति रुयो होला त्यति बेला चाहिँ अब किनिदिनु नसक्दाखेरि। अनि त्यस्तो उहाँले जिन्दगी जिउनु पर्यो। अहिले पनि सिक्किममा घरमा बुढाबुढीहरूले आफ्नो बिमारी लुकाउँछ, आमा बाउले बिमारी लुकाउँछ। किन भन्दाखेरि ठुलो उपचार खर्च भने छोराले कहाँबाट पैसा ल्याउँछ होला, छोरीले कहाँबाट ल्याउँछ होला, यो नाति नतिनामाथि खर्च गर्नुपर्छ। त्यसै त हामी अब उमेर भएको, हामी जाने समय भएको, किन दुःख दिनु भनेर अहिले पनि बिमारी लुकाएर आज हेर्नुहोस् है, छोराछोरीको अगाडि एकदम ठिक छु भनेर चाहिँ एक बेलुका एक्लै घोप्टेर पेट दुखेर अघि उहाँ र आमा बाउ रुँदै सुत्नु परिरहेछ। अहिले पनि त्यो समस्या अहिले पनि हाम्रो गाउँ समाजमा छ, अहिले पनि त्यस्तै समस्यासँग जुझिरहेको छ। र यो जम्मै कुरोको लागि चाहिँ हामी भोलि दिन कोही पनि आमा बाउले आँखाबाट आँसु झार्नु नसकोस्, छोराछोरीले चाहेको जस्तो किनिदिनु सक्ने व्यवस्था मिलाउनु सक्ने त्यतिको आय स्रोत आम्दानी गाउँमै घरमै दिनको लागि यो बनिएको पार्टी हो। एकताल आँट गर्नुहोस्, विश्वास गर्नुहोस्। भन्छ नि, जुनै जोगिया पनि कानै चिरेको आजकल भन्छ, ए त्यस्तै हो भनेर भन्छ। हगि अब कसैले कसैलाई विश्वास गर्नु पर्यो, कसैले कसैलाई विश्वास गर्नु पर्यो। अब त्यो विश्वासै गरेन भने कहाँ हुन्छ? अब तपाईँलाई एउटा बिमार लागेको छ, रोग लागेको छ, दबाई खाँदैछ तपाईँ एउटा डक्टरको, उपचार निको भएको छैन, तर कसैले तपाईँलाई सुनायो, होइन अर्को डक्टर पनि छ त, त्यो राम्रै छ अरे, त्यहाँ एकताल जानु नि भन्दा तपाईँ हामी ट्राई गर्छौँ नि हौ, यो डक्टरको त साँच्चै नै ठिक भएको छैन, त्यो एकताल त त्यो डक्टरको पनि ट्राई गरौँ भनेर एकताल दबाई खानु जान्छौँ नि त। बा त्यो ठक्कै जाति भयो त्यो दबाई खाँदाखेरि भने त यो डक्टरलाई किन पछ्याइबस्ने, यत्रो सालदेखि उसलाई पछ्याएको, फिस तिरेको तिरेकै, अब अर्को दबाई ट्राई गर्नु पर्यो नि त। त्यस्तै तरिकाले चाहिँ यो लोकतन्त्र प्रजातन्त्रमा चाहिँ यो ट्राई गर्ने 5-5 वर्षमा एक मौका आउँछ। अब 5 वर्ष पछाडि अब 29मा मौका आयो, अब अस्ति 24मा त गल्ती गऱ्यो, त्यो पुरानै डक्टरको दबाई खाउँ न भनेर खाने हुँदाखेरि अझै बिमार बढ्यो। अब त हामी नयाँ डक्टर आएको छौँ नि समाजलाई निको पार्ने, एकताल त हामीलाई पनि ट्राई गर्नुहोस्, हाम्रो दबाई पनि तपाईँको यसो चाखी हेर्नुहोस्, हाम्रो दबाईले काम गर्यो भने ठिक छ, तपाईँले अरूलाई भन्नुहोस् न। हगि अस्ति अडिबनको हेर्नुहोस् त, सरकारले हामीले बन्द गरायो, सरकारले गरेको हामीले वापस लिनुलाई छाड्यौँ। सिक्किममा हेर्नुहोस् त, आमा योजना बाँड्नेवालै थिएन सरकारले, बजेटै छुट्याएको थिएन। हामीले चाहिँ हामी एउटै एमएलए नहुँदा पनि हामी कराएको, हामी सरकारलाई घेरेको घेरेकै गरेको, आमा योजना बाँड्नु पर्यो, सहुलियत बाँड्दैछ अहिले। अहिले जनता सरकार खोज्दै आउँदैन त, बत्तीसे सरकार कहाँ खोज्न आउँछ, जनता खोज्दैन नि त। किन भन्दाखेरि हामी तपाईँलाई लड्दैछौँ, काम गर्दैछौँ, एकताल विश्वास गरेर हेर्नुहोस् भन्ने तपाईँलाई आह्वान साथसाथै अनुरोध गर्दै